राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज तपाईको आत्मविश्वासमा अभूतपूर्व वृद्धि हुनेछ। बिहानदेखि मनमा नयाँ उत्साह र ऊर्जा सञ्चार हुने देखिन्छ, जसले गर्दा कठिन मानिएका कामहरूमा पनि सजिलै हात हाल्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईको निर्णय क्षमताको उच्च कदर हुनेछ। व्यापार र व्यवसायको दृष्टिकोणले आजको दिन निकै फलदायी रहने देखिएको छ। आज लगानीका क्षेत्रहरू पहिचान हुनेछन् र पुराना रोकिएका योजनाहरू पुनः सुचारू गर्नका लागि ग्रह स्थिति अनुकूल रहेको छ। आर्थिक लाभको बलियो योग रहेको छ। पारिवारिक जीवनमा मधुरता छाउने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक पक्ष निकै सबल रहने देखिन्छ। लामो समयदेखि रोकिएका धन फिर्ता आउने र चिट्टा जस्ता आकस्मिक लाभ हुने सम्भावना पनि रहेको छ। बैंक तथा वित्तीय कारोबारमा आज गरिएका प्रयासहरू सफल हुनेछन्। बौद्धिक कार्यमा संलग्न हुनेहरूका लागि आजको दिन उत्कृष्ट रहेको छ। तपाईँको तर्क र ज्ञानको सबैले प्रशंसा गर्नेछन्। विद्यार्थीले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। नयाँ विषय सिक्ने जिज्ञासा बढ्नेछ। नोकरी अथवा पेसामा नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने देखिन्छ। आज जे गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै व्यस्त रहनेछ। बिहानैदेखि विभिन्न कामको चापले गर्दा समय व्यवस्थापन गर्न चुनौतीपूर्ण रहनेछ। यद्यपि तपाईँको फुर्तिलोपनले गर्दा सबै काम समयमा नै सम्पन्न हुनेछन्। नयाँ प्रविधि अथवा उपकरणको प्रयोगले कार्यक्षमतामा वृद्धि गर्नेछ। यदि तपाईँ नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन निकै उपयुक्त रहेको छ। साथीभाइको सहयोगले ठूला योजनाहरूमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अविस्मरणीय हुन सक्ने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज मनमा केही दुविधा उत्पन्न हुन सक्ने ग्रह गोचर रहेको छ। त्यसैले महत्त्वपूर्ण निर्णय लिन अघि अग्रजको सल्लाह लिँदा राम्रो हुनेछ। काममा एकाग्रताको कमी हुन सक्छ, तर ध्यान दिएर लागेमा सफलता मिल्नेछ। आर्थिक रूपमा आजको दिन मध्यम रहनेछ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले बजेट बनाएर चल्नु बुद्धिमानी हुनेछ। लगानी गर्नु अघि बजारको अवस्था राम्ररी बुझ्नुहोला। पारिवारिक वातावरण शान्त रहनेछ। आमा अथवा परिवारका वृद्ध सदस्यको स्वास्थ्यमा निकै ध्यान दिनुपर्नेछ। उनीहरूको सेवा गर्नाले तपाईलाई आन्तरिक खुसी र आशीर्वाद प्राप्त हुनेछ। पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको नेतृत्व क्षमताको कार्यक्षेत्रमा कदर हुनेछ। व्यापारमा प्रगति हुने देखिन्छ। विशेष गरी प्रतिस्पर्धात्मक बजारमा तपाईँको रणनीति सफल हुनेछ। नयाँ सम्झौता अथवा साझेदारीको लागि आजको दिन निकै राम्रो रहेको छ। घरायसी मामिलामा समय दिनुहुनेछ। घरको सजावट अथवा मर्मतमा केही खर्च हुन सक्ने देखिएको छ। जीवनसाथीसँगको आपसी समझदारीले घरको वातावरण सुखद र प्रेमपूर्ण बनाउने देखिएको छ। विद्यार्थीका लागि आजको दिन चुनौतीपूर्ण र उपलब्धिमूलक रहने ग्रह गोचर रहेको छ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले गरेको मेहनतको उचित फल मिल्ने समय रहेको छ। कार्यस्थलमा तपाईँको कामको प्रशंसा हुनेछ। पदोन्नतिको सम्भावना पनि आज रहेको छ। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निभाउनुहोला। आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ आम्दानीका स्रोतहरू पहिचान हुन सक्छन्। भूमि अथवा सवारी साधन खरिद गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन निकै राम्रो रहेको छ। प्रेम र रोमान्सका लागि आजको दिन अनुकूल रहेको छ। प्रेम जोडीहरूका बीचमा आज विश्वास बढ्नेछ। कतिपयले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने निर्णय लिने देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँका लागि सन्तुलित र सुखद रहनेछ। लामो समयदेखि अल्झिएका कामहरू सुल्झाउनका लागि उत्तम अवसर प्राप्त हुनेछ। तपाईँको मृदुभाषी स्वभावले सबैलाई प्रभावित पार्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन लाभप्रद रहनेछ। नयाँ वस्त्र खरिद गर्ने, आभूषण अथवा विलासिताका वस्तु खरिद गर्ने योग पनि आज रहेको छ। व्यापारमा गरिएको लगानीले राम्रो प्रतिफल दिन थाल्नेछ। आर्थिक सङ्कट टरेर जानेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। आफन्तसँगको भेटघाट निकै रमाइलो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज अलि बढी परिश्रम र धैर्यताको आवश्यक पर्नेछ। कार्यक्षेत्रमा केही चुनौतीहरू देखा पर्न सक्छन्, तर तपाईँको दृढ इच्छा शक्तिले ती समस्यालाई सजिलै समाधान गर्न सकिनेछ। शत्रुहरू परास्त हुनेछन्। तपाईँको विजय निश्चित रहेको छ। आर्थिक मामिलामा सचेत रहँदा राम्रो हुनेछ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले बजेटको ख्याल गर्दा उचित हुनेछ। पारिवारिक जीवनमा केही सामान्य मतभेद हुन सक्ने देखिन्छ। आफ्नो क्रोध र बाणीमा नियन्त्रण राख्दा राम्रो हुनेछ, जसले गर्दा सम्बन्धमा दरार आउन रोकिनेछ। अब नवौं राशि धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आज तपाईको भाग्यले पूर्ण साथ दिनेछ। रोकिएका महत्त्वपूर्ण कामहरू अचानक बन्न थाल्नेछन्। उच्च पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले तपाईको करियरमा ठूलो सहयोग पुर्याउनेछ र आत्मविश्वास बढ्नेछ। आर्थिक लाभका नयाँ ढोका खुल्नेछन्। वैदेशिक व्यापार अथवा विदेशी लगानीबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। सेयर बजारमा रुचि राख्नेहरूका लागि पनि आज निकै अनुकूल दिन रहेको छ। प्रेम जीवनमा नयाँ उमङ्ग छाउनेछ। आफ्नो प्रियजनसँग समय बिताउँदा तपाईको मन प्रसन्न रहनेछ र सम्बन्ध सुमधुर रहने देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन कर्म प्रधान रहने देखिएको छ। तपाईले गरेका ससाना प्रयासले पनि ठूलो नतिजा ल्याउन सक्छ। कार्यक्षेत्रमा कामको चाप भए पनि तपाईको कार्यदक्षताले गर्दा सबैले तपाईको प्रशंसा गर्नेछन्। आर्थिक स्थितिमा सुधार आउनेछ। घर, जग्गा अथवा स्थिर सम्पत्तिको कारोबारबाट फाइदा हुने योग पनि रहेको छ। ऋणको बोझ भएकाहरूले आज केही राहत पाउनेछन्। नयाँ बचतको योजना बनाउन सफल हुनुहुनेछ। पारिवारिक जिम्मेवारीहरू बढ्न सक्छन्। परिवारका सदस्यहरूको आवश्यकता पूरा गर्नमा समय र धन खर्च हुने दिन पनि रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज कला, साहित्य र प्रविधिको क्षेत्रमा लाग्नेहरूका लागि दिन विशेष रहेको छ। आर्थिक लाभका अवसरहरू प्रशस्त मिल्नेछन्। साझेदारीमा गरिएको लगानीबाट राम्रो मुनाफा हात लाग्नेछ। कुनै नयाँ वस्तु खरिद गर्ने योग पनि रहेको छ। खर्च भए पनि आम्दानीको स्रोत बलियो हुनाले चिन्ता लिनुपर्ने अवस्था रहेको छैन। पारिवारिक सम्बन्धमा नयाँ उचाइ हासिल हुनेछ। जीवनसाथीसँगको सम्बन्ध झन मधुर बन्नेछ। दुवै मिलेर नयाँ कामको सुरुवात गर्न सकिनेछ। सन्तान पक्षबाट खुसीको खबर पाइनेछ। स्वास्थ्य पनि राम्रो रहने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आध्यात्मिक चेतना बढ्ने देखिएको छ। मनमा शान्ति र स्थिरता महसुस हुनेछ, जसले गर्दा जटिल निर्णयहरू लिन सहज हुनेछ। परोपकार र सेवाभावले गर्दा अरूको नजरमा तपाईँको सम्मान बढ्ने देखिएको छ। आर्थिक रूपमा दिन राम्रो रहेको छ। बोलीको प्रभावले रोकिएका काम बन्नेछन् र नयाँ सम्झौता पनि हुन सक्ने देखिएको छ। पुर्ख्यौली सम्पत्तिबाट लाभ हुने अथवा विवाद सुल्झिने योग पनि आज रहेको छ। बचत गर्ने बानीले भविष्यमा ठूलो साथ दिनेछ। पारिवारिक भेटघाट र रमाइलोमा समय बित्नेछ। टाढा रहेका आफन्तहरूसँगको संवादले तपाईँको मन हर्षित